तँ साले आफूले आफूलाई नै यो एरियाको ठुलो पत्रकार भन्ठान्छस्। तैँले थाहा छस्, तैँले बाघको मुखमा हात हाल्दैछस्।
म जङ्गलमा राज गर्ने त्यो बाघसँग त डराउँदिन, तिमीहरू त चिडियाखानाको बाघ जस्ता पनि छैनौ।
साले मेरै धन्दालाई इलिगल भनेर पत्रिकामा छापेर यही मेरै एरियामा आएर मैसँग मुख मुख लाग्छस्।
के भयो हजुरलाई? के भयो?
यी खतरनाक गुन्डाहरू, मेरो चिन्ता नगर, तिमी भागिहाल प्लिज।
कोही त बचाउनुहोस् मेरो शङ्करलाई, कोही त अगाडि आउनुहोस्, चिन्ती छ मेरो। कोही त बचाउनुहोस् मेरो शङ्करलाई, कोही त अगाडि आउनुहोस्। शङ्कर,
थाहा पाइस् हाम्रो बाटोमा तगारो बनेको नतिजा।
शङ्कर, आँखा हेर न। यतिको जना भएर पनि एउटा मान्छेको मद्दत गर्न नसक्ने धिक्कार छ तपाईँहरूलाई। आज यो अन्याय मलाई परेको छ, भोलि तपाईँहरूलाई पनि पर्न सक्छ, बुझ्नुभयो? धिक्कार छ तपाईँहरूलाई, धिक्कार छ तपाईँहरूको जिन्दगीलाई। शङ्कर, म तपाईँहरू जस्तो कमजोर मुटु भएको मान्छे होइन जो आफ्नो श्रीमानलाई अन्याय पर्दा पनि हेरेर बस्न सकु। म त्यो नारी हो, परिआएको खण्डमा महाकालीको रूप धारण गर्न सक्छु। शङ्कर,
बहिनी मलाई माफ गरिदिनु होला प्लिज, मबाट धेरै गल्ती भएछ बहिनी, प्लिज अब आइन्दा यस्तो गल्ती गर्दैन बहिनी, छोडिदिनु बहिनी।
जबसम्म तँ जस्तो पापीको अन्त्य हुँदैन तबसम्म यस संसारमा अन्याय रोकिँदैन। त्यसैले तेरो सजाय माफी होइन, तेरो सजाय हो मृत्यु, बुझिस्? तेरो सजाय हो मृत्यु। नमस्कार, म सुभद्रा भट्टराई।
नमस्कार, म विपना चौलागाई।
हामीले यस भिडियो मार्फत नारी सशक्तिकरण झल्काउने कोसिस गरिरहेका छौँ। म सबै नारीहरूलाई के भन्न चाहन्छु भने हामी नारी कमजोर हुँदैनौँ। हामी नारीमा त्यो शक्ति अवश्य हुन्छ कि हामीमा परिआएको हरेक कठिन परिस्थितिलाई हामी आफैले सामना गर्न सक्छौँ। त्यसैले कसैको पछि नलागौँ, कसैको भर नपरौँ, हामीमा परिआएको हरेक कठिन परिस्थितिलाई आफैले सामना गरौँ।
हाम्रो यस प्रयासलाई माया गर्नुभई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा गर्दै आगामी दिनहरूमा अझै राम्रो भिडियो ल्याउने बाचा गर्दै हजुरहरूको माझ बिदा हुन्छौँ। हस् त, धन्यवाद।
धन्यवाद।